जाँदैछु, फर्किँदैछु म आज।
ए अनि म सायद हिजो कि अस्तिको दिन तपाईँहरू माथि शिवनाना हाम्रो अस्ति
समिता नाना।
सविता नाना तपाईँ माथि चिन्डे डाँडामा पनि देखेको थियो, चिन्डो डाँडामा होइन?
हजुर।
त्यहाँ जहाँ चाहिँ शून्य पारुवाङको प्रतिमा निर्माण हुँदैछ पछाडि, त्यो ठाउँ कस्तो लाग्यो?
अब
त्यहाँबाट देखिएको दृश्य कस्तो लाग्यो?
एकदम सुन्दर त्यहाँ त। अब कस्तो त्यो एउटा भ्यू टावर जस्तै रहेछ क्या तपाईँको, त्यहाँ भ्यू टावर राख्नुपर्ने जरुरी रहन्छ होइन।
हो, जरुरी छैन।
त्यहाँबाट सबै धरानहरू देखिने, झन् रातिको समयमा त कति राम्रो देखिँदैछ।
हजुर,
तपाईँहरूको त्यहाँ मूर्ति एउटा बनिसके पछाडि त झन् यहीँबाट देखिने रहेछ नि त सबै होइन, यहाँ धरानबाटै देखिने रहेछ।
हो।
एकदम राम्रो लाग्यो मलाई चाहिँ।
मेयर साहबले त अझ इटहरीबाट विराटनगरबाट देख्ने गरी अग्लो त्यति बनाउनुपर्छ भन्ने हुनुहुन्छ होइन?
देखिन्छ होला सायद, देखिन्छ होला नि। यहाँ हाइट पनि यतिकै हाइट ठाउँ छ र अब मूर्ति पनि धेरै हाइट हुन्छ होला।
हजुर।
कति फिटको बनाउनु लागेको छ यहाँ?
अब यति नै त
रहेछ नि।
50 देखि माथि नै भन्नु।
माथि नै हो।
ए देख्छ, त्यसो भने त देख्छ हजुरको इटहरी सबै ठाउँबाट देख्छ जस्तो लाग्यो मलाई त त्यो।
अब धरान र धरानीहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब एकदम मायालु, सबैले माया गर्नुभयो। मैले जति जति भेटेको धरानीहरू चाहिँ होइन, एकदम नै राम्रो लाग्यो मलाई।
हजुर,
हुन चाहिँ म योभन्दा 40 वर्ष अगाडि म यो धरानमा आएको थिएँ होइन।
40 वर्ष अगाडि।
हजुर, त्यतिखेर भन्दा अहिले धेरै परिवर्तन भेटियो। त्यसरी।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सीता शेर्पा, हजुर, समाजसेवी सीता शेर्पा हो म।
भनेपछि झापाबाट आउनुभयो?
म काठमाडौँबाट आएको, काठमाडौँ बौद्ध जोरपाटी गोकर्णेश्वर 8बाट आएको भाइ।
काठमाडौँबाट। हजुर। तपाईँलाई काठमाडौँबाट यहाँसम्म केले तान्यो कि?
मायाले, यहाँहरूको मायाले, यता पनि छ माया गर्ने मान्छे होइन, सबिता बहिनीले तानेको मलाई।
है? है हाम्रो समिता दिदी। भनेपछि जुन यहाँ आएपछि जुन तपाईँले काठमाडौँबाट धरानलाई कसरी बुझ्नु भएको थियो, यहाँ आएपछि कति फरक पाउनुभयो?
होइन, मैले त यो बुझ्ने कुरा त मैले उहाँ हर्क साम्पाङजीको काम देखेपछि मैले उहीँदेखि नै सबै कुरा बुझेको थिएँ।
हजुर।
जस्तो मैले मनबाट बुझेको थिएँ त्यस्तै नै पाएँ मैले यहाँनिर। मैले कुनै फरक चाहिँ बुझिनँ, उहीँबाट नै मैले एकदम नै कन्सेप्ट बनाएर आएको थिएँ नि त।
जस्तै त्यहाँबाट आएर श्रमदानमा पनि जानुभयो, श्रमदान कस्तो हुँदो रहेछ धरान?
हजुर, श्रमदान पनि उही भन्यो नि त, भने कहिल्यै नबिर्सिने खालको के, यति डरलाग्दो। यता खोलातिर ढुङ्गा बोकेको भए चाहिँ बरु अलिक सजिलो हुन्थ्यो कि होइन मेरो लागि चाहिँ। यस्तो भिड, यस्तो भिड कि त्यो एउटा के भन्छ, के एउटा हुन्थ्यो हौ त्यो, के कभरेज भन्छ यो इङ्ग्लिसमा क्या, जङ्गलै जङ्गलबाट के यो हो, त्यो त्यहाँ हिँडे जस्तो लाग्यो कि मलाई त।
हजुर, डिस्कभरी।
अब है, न टेक्ने ठाउँ छ न समात्ने ठाउँ छ हजुरको। मलाई त अरूले यस्तो गरेर लौरो लौरोबाट तानेको, यति गाह्रो भयो। खोला आइपुग्यो तल, अनि आउँदा त झन् मुटु फुट्ने मुटु, अब कस्तो डर लाग्ने
है, धरानको श्रमदान गजबै रहेछ होइन?
है, गजबै भयो त्यो चाहिँ। तपाईँ कसरी चाहिँ यत्रो जनताहरू चाहिँ त्यस्तो भिडमा गएर चाहिँ यत्रो श्रम गर्नुभयो भनेर चाहिँ चकित परेँ कि म चाहिँ।
अब अर्को
तैपनि दिनदिनै जस्तो जानु हुँदो रहेछ हौ, दिनदिनै जस्तो जानु भएको छ, हप्ता हप्तामा जानु भएको छ है, धेरै खुसी लाग्यो।
है, मेयर साहब चाहिँ कतिको खट्नु हुँदो रहेछ तपाईँले हेर्दाखेरि
अबै उहाँसँग तुलना त कसैले पनि गर्नु सक्दैन होला सायद।
है?
एकदम नै खट्ने मान्छे हो।
अनि अर्को कुरा चाहिँ दिदी, अब जुन तपाईँले धरान त हेरिरहनु हुँदो रहेछ, धरान सम्झिरहनुहुन्छ, धरान देखिरहनुहुन्छ होइन?
हजुर।
धरानमा यो अभियानलाई कतिले मन पराउनु छ, कतिले मन पराउनु हुन्न, किन होला जस्तो लाग्छ यहाँलाई?
अब मन नपराउनु भनेको चाहिँ अब भ्रष्टाचार गर्न नपाएर होइन, आफूले भने जस्तो नभएर एउटा अर्का मान्छेको नाम कमियो भनेदेखि आफू केही पछाडि परिन्छ कि भन्ने पनि हुन्छ नि त उहाँहरूलाई। यो ठाउँ चाहिँ उहाँले मात्रै सधैँ ओगट्ने हो कि भन्ने जस्तो पनि हुन्छ क्या। त्यो भएर नि मान्छेलाई डाहा छुट्ने हो होइन। तर विरोधी पनि चाहिन्छ हामीलाई। उहाँले ठाउँ ठाउँमा घचघच्याउनु हुन्छ र ए मैले यहाँ गल्ती गरेछु है भन्ने हुन्छ नि त। एउटा विरोधी पनि हाम्रो पावर हो जस्तो लाग्छ है।
भनेपछि अब मेयर साहबसँग तपाईँले भेट्नुभयो, उहाँको अभियानमा जोडिनुभयो, व्यक्तिगत रूपमा तपाईँ यो माथि जुन श्रम संस्कृति पार्क पनि जानुभयो, कस्तो लाग्यो त्यो अहिलेसम्म बनेको ठाउँहरू हेर्दा?
हजुर। अब बन्दै रहेछ होइन, धेरै राम्रो बनेको छ नि त्यो। पहिला त्यत्तिकै खेरो गइरहेको थियो होला, त्यहाँ केही पनि थिएन होला होइन।
एउटा बनमाराघारी, हजुर, जङ्गल, हजुर
त्यो ठाउँमा यस्तो सुन्दर, यति राम्रो, अझै त्यो ढाकाहरू बोकेर हिँडेको प्रतिमाहरू बनाउनु भएको छ है, त्यो त मलाई धेरै राम्रो लाग्यो। मैले त्यहाँको लागि युट्युबमा पनि हालिदिएको छु, एकदम खुसी लाग्यो मलाई चाहिँ।
है। र अब जस
अनि मोहन पार्क, माथि मोहन पार्क, त्यहाँ पुगेको थिएँ नि तपाईँको त्यहाँ के अरे ग्रिन बुद्ध तपाईँलाई।
ए त्यहाँ पनि पुग्नुभयो ग्रिन बुद्ध
तर ग्रिन बुद्धमा चाहिँ मेरो अब्जेक्सन छ है हजुरहरूलाई, त्यो ग्रिन बुद्ध हुनु हुँदैन। जहिले बुद्ध भगवान्को प्रतिमा उहाँ चाहिँ जुनै गौतम बुद्धको प्रतिमा राख्नु भएको छ त्यो पहेँलो हुनुपर्छ होइन।
हो है?
यो चाहिँ तपाईँहरूले अब हुन त तपाईँहरूको खुसी हो होइन, मैले भन्दैमा गर्नुपर्छ भन्ने त छैन, तर यसलाई चाहिँ विश्वले हेर्दाखेरि त्यसलाई अलिकति अनौठो, अलिकति बुद्ध भगवानको प्रतिमालाई केही बिगार्न खोजेको हो कि जस्तो पनि क्या त्यस्तो देखिन्छ।
हजुर। भनेपछि
कतिजना अन्जानले पनि हो, हुनु त यहाँ ज्ञान नभएर पनि हुनसक्ला होइन। यो चाहिँ पहेँलै हुनुपर्छ चाहिँ मेरो मान्यता हो।
भनेपछि बुद्ध चाहिँ होइन?
हजुर, बुद्ध भगवान् चाहिँ क्या, बुद्ध भगवान्लाई
हजुर
कलर, बुद्धको कलर।
ग्रिन हरियो कलर लगाइदिनु भयो नि, कलर हरियो कलर लगाइदिनु, त्यसलाई पहेँलो हुनुपर्छ क्या।
है, भनेपछि ग्रिन बुद्ध हुनु भएन।
भएन भएन, ग्रिन बुद्ध अर्कै हुन्छ। के चाहिँ तपाईँहरूले गुरुहरूलाई सोधेर, लामालाई सोधेर ग्रिन बुद्ध हामीलाई यहाँ राख्नु पऱ्यो भने त उहाँले यो चाहिँ बुद्ध हो भनेर उहाँले भन्नुहुन्थ्यो होला होइन।
हजुर
बुद्धको त हरेक रूप छ, रातो पनि छ होइन, पहेँलो पनि छ, हरेक किसिमको बुद्धहरू हुनुहुन्छ नि, सेतो पनि छ होइन। तर यहाँ चाहिँ कुन चाहिँ सुट हुन्छ भनेर चाहिँ त्यसरी तपाईँले भन्नुभयो हरियो बुद्ध राख्न सक्नुहुन्छ, तर उहाँ चाहिँ पहेँलै बुद्ध हुनुपर्छ क्या।
है, एउटा तपाईँ आफै बौद्ध मार्गी भएको हिसाबले नि यो कुरालाई चाहिँ तपाईँले यहाँ राख्नुभयो होइन।
यो कुरा चाहिँ हजुर।
र अन्तिममा जाँदा दिदी अब यो अभियानमा
होइन, यो यता सुन्नुहोस् न, त्यसलाई त अब ठुलो कुरै भएन होइन। मान्छेको कति कुराले नबुझेर होला अथवा कस्तो खालको कन्सेप्ट बनाएर हजुरले हरियो लाउनु भयो होला। अब पक्कै पनि यो नराम्रो हिसाबले गरेको त होइन होइन, राम्रोकै हिसाबले गर्नुभयो होला। अझ केही बिग्रेको छैन। त्यो माथि चाहिँ एउटा सुन कलर पाउँछ क्या तपाईँको, एकदम राम्रो टल्किने सुन कलर पाउँछ, त्यो लगाइदियो भने त पुरै सिद्धिहाल्यो नि, अझै भन्दा थुप्रो कुरा छ नि त होइन।
ओहो
अनि तपाईँको फेसमा सेतो बनाउनु भएको छ, फेसलाई पनि पुरै पहेँलै हुनुपर्छ क्या, पुरै पहेँलो हुनुपर्छ है त्यो चाहिँ।
है,
यही सुझाव दिन चाहन्छु हजुर।
र अन्तिममा जाँदा जाँदै के भन्नु छ दिदी सबैलाई?
सबैजनालाई अब के भनौँ, अब सबैजनालाई श्रमदानमा सबैजनाले एकजुट भएर
बेल चढाउनु दिनुभएको छ नि त उहाँले
ए
आफ्नो धरान बनाउनु होला होइन।
झारु।
अब एकदम खुसी लाग्यो हजुरहरू पनि यसरी मेरो सानो इन्टरभ्यू लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर।
हस्, thank you.